नमस्कार अङ्कल, फेरि आइयो त हामी आएको।
श्रमदानमा सामान लानु।
हजुर हजुर, ल हस्, धन्यवाद है त। ए हजुर, घरैबाट आउँदै गरेको। हजुर, सन्चै हुनुहुन्छ? ए बाजेले त। ल त हजुरहरू, अब चाहिँ म चाहिँ लागेँ सपिङहरू के केहरू गरेर। यहाँ गोरु पनि रहेछ रोडमा, भर्खर घाम लाग्दैछ हजुरहरू। Welcome to back to my Sangeet hero च्यानलमा तपाईँहरूलाई स्वागत छ। I hope सबैजना सन्चै हुनुहुँदो होला, हामी पनि सन्चै छौँ। र आजको अपडेटहरू तपाईँहरू माझमा आउने नै छ। आजको चाहिँ यात्रा म चाहिँ अब गर्दैछु है, हाम्रो चाहिँ गाविसम्म अब केही किनमेल गर्नुको निम्ति नै, सपिङको लागि नै यात्रा गर्दै नै छु है त। हुन्छ यहाँहरू। हेलो हजुरहरू, यहाँहरू सम्पूर्णमा यस बिहानीको समयमा चाहिँ फेरि पनि मेरो चाहिँ यात्रा हुँदैछ। सो घाम लागिरहेको छैन अहिले चाहिँ, बिहानी नै छ। यतिखेर चाहिँ पुरै यस्तो वातावरण बिहानी छ। अब बर्सात यस्तो बाटो चाहिँ भत्किरहेको छ है। अब चाहिँ हाम्रो केही समयपछि हाम्रो यो बाटो बनाउने ल भनेर भइसकेको हुन्छ हाम्रो। यो चाहिँ हाम्रो गाविस जाने बाटो एकदम डेन्जर छ। बर्सातको समयमा पनि एकदम डेन्जर है। अनि भारी बोकेर झन् यो डेन्जर हुन्छ। त्यही भएको कारणले यो बाटो चाहिँ अब निर्माण गर्नको निम्ति सिजन हुँदैछ प्रियजनहरू। बाटोहरू पनि यस्तो कच्चा भइरहेको छ। र यतिखेर चाहिँ म चाहिँ डाँडा निस्किँदैछु। डाँडा भन्ने मतलब चाहिँ म आज पनि केही किनमेलहरू लिएर होइन गाविस बजारसम्म जाँदैछु। सो सम्पूर्णजना हेर्दै गर्नु होला है त। आजको दृश्य सुन्दर नै छ र पानी परिरहेको हुन्छ। पानी परिरहँदा चाहिँ एकदम हिँड्न पनि अप्ठ्यारो होइन, बाटो पनि राम्रो हुँदैन। यहाँ चाहिँ अब खास चाहिँ हाम्रो पुरानो बाटो यो है। यहाँबाट चाहिँ हामी यो मुनि मुनिको गाउँ हामीबाट हामी जान्छौँ। अनि यो चाहिँ अहिले रोडै रोड भएको कारणले हामी चाहिँ रोडै रोड सजिलो हुन्छ। अनि यो चाहिँ ठाडो उकालो, यो चाहिँ हाम्रो चाहिँ गाविससम्म छ हजुरहरू है। ठाडो उकालो चाहिँ यो चाहिँ खच्चर धेरै हिँड्थ्यो कि हजुरहरू। अनि बाटो चाहिँ राम्रो थियो होइन, सबै यो खच्चरले चाहिँ बिगारेको। अनि फेरि पछि चाहिँ के छ भने अब बलहरू आउने यहीँबाट है। बर्सातमा यहाँ तपाईँको हामी हिँड्न सकिँदैन, किनभने मुसलधारे पानी परेको बेलामा यो खोल्सातिर चाहिँ पानी ड्याम्मै हुन्छ, हिँड्न सकिन्न। यहाँ चाहिँ धारा थियो है। अनि यहाँ चाहिँ सिमेन्टको यस्तो ट्याङ्कीहरू छ है। यो चाहिँ सेती काँडा भन्छन् है। यस्तो छ, काँडै काँडा हुन्छ, फुल पनि फुल्छ है, यस्तो छ कि है हजुर। ल है हजुरहरू, यतिखेर चाहिँ म उकालोतर्फ नै मोडिरहेको छु। बाटो चाहिँ पुरै यस्तो छ है, बल्ल बल्ल यहाँ समय पुग्यो है।
चाहिँ यहाँबाट चाहिँ दृश्य यस्तो तरिकाले देख्छ है प्रियजनहरू। म चाहिँ यो गाउँबाट बिलङ गर्दैछु अहिले। अनि पसिना खलखल्ती छ, गर्मी प्रियजनहरू। अब चाहिँ यात्रा मलाई लगभग अझै पनि 15 मिनट जति लाग्दो होला यहाँबाट हिँडेरै हो। आजको समय पनि त्यति राम्रो छैन, तर घामहरू आइरहनु पर्ने हो है। यतिखेर चाहिँ पुरै मौसम परिवर्तित भइरहेको छ। बाटोहरू चाहिँ यस्तो छ हजुरहरू है, हरियाली यतिखेर चाहिँ पुरै गाउँहरू पनि है। डेन्जर यार डगी। ल प्रियजनहरू, यो चाहिँ रोड हो, यो चाहिँ चलिरहेको छ रोड चाहिँ। अनि यो रोड चाहिँ भागु, सुम्दे अनि भोजपुर हुँदै जाने यो पनि रोड हो है। अनि अर्को पनि यो रोड छ, साका छुटेको छ, त्यो चाहिँ फेदीसम्मको यात्रा जाने। कुकुर नै आउँदैछ यार मलाई पछ्याएर पनि। आमा एउटा बरनिर आइपुग्यो है हजुरहरू। यतिखेर चाहिँ गर्मी पनि बबाल छ। एउटा डगी। घर कहाँ हो हजुरको? घर कहाँ हो कुन्नी? है हजुरहरू। गुराँस पनि अहिले त यस्तो सबै झरिसकेको छ है। अब अस्ति त कस्तो लटरमा थियो पुरा, अहिले चाहिँ यस्तो छ, एउटा दुइटा मात्रै छ। ल फेरि कुकुर तिनचोटि भेटिसक्यो है। कता हो घर चाहिँ कुन्नी? मेरो अघि पछि आउँदैछन् एउटा कुकुर, त्यही नटोक्ने चाहिँ रहेछ, हेर्दै चाहिँ डेन्जर छ। ल हजुरहरू, म चाहिँ बल्ल बल्ल यहाँ माथि आइपुगेँ है। अब चाहिँ मलाई थोरैको पनि 5 मिनट लाग्छ कि, 5 मिनट होइन 2-3 मिनट लाग्दो होला। अब चाहिँ म नजिकै आइपुगिसकेको छु दर्शक महानुभावहरू होइन। मकै चाहिँ यति तरिकाले उम्रिरहेको छ कि हजुर तपाईँहरू देख्दै हुनुहुन्छ, यस्तो छ मकै है हजुरहरू। अब चाहिँ म करिब आइसकेको छु, यहाँ माथि नै हो। यहाँ चाहिँ खानेपानी लाइन ट्याङ्की निर्माण बसाल्ने गर्दै हुनुहुँदो रहेछ हजुरहरू। त्यतिखेर चाहिँ सो यतिखेर यहाँ विद्यालय चाहिँ यहाँ माथि हो है। सो म चाहिँ गाविस अब यहाँ पुग्न लागिसकेको छु यतिखेर चाहिँ। ल यतिखेरको दृश्यहरू चाहिँ पुरै यस्तो छ हजुरहरू, पुरै घाम चाहिँ लागिरहेको छैन, अलिअलि मात्रै घाम पनि। यतिखेर चाहिँ म चाहिँ यता माथि आइसकेको छु। यो चाहिँ विद्यालय भवन हो। यहाँ चाहिँ कि प्रवेश गर्नु किनभने मिल्दैन, यो सरकारी स्कुल। यहाँबाट चाहिँ छिटो हुन्छ भनेर यताबाट आएको म। के चारो बनाउनु। ल है त है। अनि यता चाहिँ विद्यालय है, यो सुन्दर विद्यालय। ल यहाँनिर चाहिँ गाडी भइरहेको रहेछ कि सामानहरू पनि। ल गाडी यहाँ आएछ अस्तिको दिनको। यी हजुरहरू, म चाहिँ गाविस आइसकेको छु। यो चाहिँ हाम्रो गाविस उयो पुरानो गाविस, अर्को चाहिँ माथि छ नयाँ भवन। यतिखेर चाहिँ सुनसान बजार रहेछ। यतैतिर ममा सन्चै हुनुहुन्छ? एक्ज्याक्ट सरसामान चाहिँ कता के के पाउँछ यसो हेर्नुपर्छ। यहाँ आन्टीकोमा हुनसक्छ होला। सो अब चाहिँ मेरो यात्रा खरसाङको हुन्छ। भर्खर घाम लाग्दैछ। सो मौसम चिसो चिसो पनि छ है। अब चाहिँ म चाहिँ जाँदछु। यहाँ बन्द हो, यो पनि लग्ने त छैन होला नि होइन के।